नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। आज मिति 2078 साल मङ्सिर 7 गते मंगलबार, तदनुसार नोभेम्बर 23 तारिक सन् 2021, नेपाल सम्बत 1142 कछलागा, सूर्य दक्षिणायन, हेमन्त ऋतु, राक्षस नाम संवत्सर, मार्गशीर्ष कृष्ण पक्षको आज चौथी तिथि बेलुका 9:36 सम्म चौथी तिथि रहनेछ। त्यसपछि पञ्चमी तिथि लाग्नेछ। आद्रा नक्षत्र, शुभयोग, बवकरण, आनन्द आदि योगमा आज चर योग परेको छ। सूर्योदय समय बिहान 6:32 रहेको छ भने सूर्यास्त साँझ 5:07 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको मिथुन राशि हुनेछ। चन्द्रमाको वास आज पश्चिम दिशामा, चन्द्रमाको स्वरूप रहेको छ कालो। आज कुनै पनि शुभ कार्यहरू गर्दा भगवान गणेशलाई स्मरण गरेर कार्य गर्नु राम्रो हुनेछ। आज बारका देवता गणेश भगवान हुनुहुन्छ भने तिथिका देवता पनि गणेश भगवान आज। र आज मंगल चौथी व्रतको दिन रहेको छ। आज भगवान गणपतिलाई सिन्दूर चढाउनु, लड्डु चढाउनु, दुबो चढाउनु, स्वामीका पात चढाएर पूजा गर्नु। मन्त्र रहेको छ ओम गं गणपतये नमः, ओम सिद्धिविनायकाय नमः। गणेश भगवानलाई कुनै नयाँ काम गर्दै हुनुहुन्छ भने 21वटा दुबो चढाएर नयाँ काम शुभारम्भ गर्नु उत्तम फल प्राप्ति हुनेछ। आज बेलपत्र भने नटिप्नुहोला, टिप्नु हुँदैन र तुलसी पत्र पनि आजको दिनलाई निषेध गरिएको छ टिप्नको लागि। र नयाँ काम सुरु गर्नको लागि आज नगर्नुहोस्। भगवानको पूजाको लागि अति उत्तम दिन हो, तर नयाँ काम शुभारम्भ गर्नको लागि भने आजको दिनलाई त्यति उपयुक्त मानिँदैन। आज अग्नि रुद्री जुरेको छ। लाखबत्तीको लागि, सत्यनारायण पूजाको लागि, गणेश भगवानको पूजाको लागि, सबै पूजाको लागि अति नै राम्रो शुभ दिन रहन गएको छ। आज नयाँ काम गर्दै हुनुहुन्छ, नगरी नहुने स्थिति छ भने आजको दिन अमला खाएर काम गर्नु राम्रो हुनेछ। आज कपाल काट्न, नयाँ कपडा लगाउन, नयाँ काम गर्नको लागि आज रिक्ता तिथि हुनाले निषेध गरिएको छ। भगवानलाई नैवेद्यको रूपमा केरा चढाउनु भयो भने घरमा सुख शान्ति प्राप्ति हुने दिन हो आजको दिन। र आजको दिनलाई विशेष अझै राम्रो होस् भन्नुको निमित्त दाजुभाइमा प्रेमसित काम गर्नुभयो भने अझ छिटो तरक्की हुने आजको दिन रहेको छ। विशेष महत्त्वपूर्ण जानकारीहरू, दोकान खोल्नको लागि यो महिनाको लागि 9 गते, 13 गते, 15, 27 गते राम्रो दिन छ। अन्नप्राशन पास्ने कामको लागि 8 गते, 13 गते, 16, 24, 27 गते राम्रो छ। गाडी वाहनहरू खरिद बिक्रीको लागि 8 गते, 9 गते, 13 गते, 15, 16 गतेलाई अति उत्तम दिनहरू रहेका छन्। त्यस्तै सर्वार्थ सिद्धि हो कुनै पनि काम गर्नको लागि अति उत्तम शुभ दिनहरू 9 गते, 12 गते, 19 गते, 26 र 28 गते यो हो सर्वार्थ सिद्धि योग भएका दिनहरू। र उत्पत्तिका एकादशी व्रत रहेको छ 14 गते मंगलबारको दिनमा उत्पत्तिका एकादशी व्रत रहेको छ। प्रदोष व्रत रहेको छ 16 गते बिहिबारको दिन प्रदोष व्रत। र त्यस्तै 17 गते शुक्रबारको दिनमा बाला चतुर्दशी सतबीज छर्ने दिन रहेको छ भने 18 गते शनिबारको दिन दर्श श्राद्ध, हलो तथा निशी बार्ने दिन 18 गते शनिबारको दिन रहेको छ। प्रस्तुत छ जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। मिथुन राशिलाई जेठ महिनामा विवाह अथवा कुनै पनि महत्त्वपूर्ण कार्यहरू गर्नु हुँदैन। मेष आदि 12 राशिको राशिफल यस प्रकार रहेको छ। मेष राशि, समय निकै राम्रो दिन हो यहाँको लागि। आज तपाईँको बोलीचालीले ठुला ठुला कामहरू सम्पन्न होला। आज तपाईँका आफन्तबाट सहयोग मिल्ने दिन हो र भने यस्तो दिन छ, शरीर फुर्तिलो, चङ्गा र उत्साहित होला। काम गर्नमा पनि आज यहाँको उमङ्ग दोब्बर भएर आउला भने यस्तो शुभ दिन रहेको छ। वृष राशि, समय राम्रो छ। आज तपाईँको बोलीचालीमा नै आज सबै प्रभावित हुनेछन्। तपाईँको बोलीमा आज सरस्वतीको वास रहनेछ र सबै व्यक्ति तपाईँप्रति आकर्षित होलान्। मिठो मिठो भोजनको सुखद अवसर पनि जुट्ला। रमाइलो दिन छ। आफन्तजनसँग भेटघाट हुने, गरेका काम पनि राम्रो हुने, राम्रो दिन यहाँको व्यतीत हुनेछ। मिथुन राशि, समय राम्रो छ। मन प्रसन्न हुने खालको समय चलिरहेको छ। आज तपाईँको चारैतिरबाट प्रशंसा हुनेछ। शत्रुमाथि विजय प्राप्ति होला, धन सम्पत्ति प्राप्त हुनेछ भने आज रमाइलो गर्ने शुभ दिन रहेको छ।
कर्कट राशि, समय आजको दिन तपाईको लागि भने त्यति भरपर्दो देखिन्न। स्वास्थ्यको विशेष ध्यान दिनुहोला। आज ऋण सापटी लिने दिनु त्यति राम्रो छैन। ठूला ठूला कारोबार पनि तपाईको लागि आज त्यति भरपर्दो देखिन्न। सावधानीपूर्वक काम गर्नु राम्रो हुनेछ। सिंह राशि, समय निकै राम्रो देखिएको छ। सुनौला सुनौला अवसरहरूले तपाईलाई साथ दिनेछ। आफ्नो सोच अनुसार कार्य सम्पन्न हुँदै जाँदा जोस जाँगर हिम्मत बढ्ने शुभ दिन रहेको छ। कन्या राशि, समय यहाँको पनि राम्रो छ। तपाईको मुखमा सरस्वतीले वास गरेकै दिन हो, जस कारणले गर्दा तपाईको बोली मिठो भएर आउला। सबै व्यक्ति प्रभावित होलान्। गरेको काम पनि राम्रो हुने शुभ दिन रहेको छ। तुला राशि, समय ग्रह गोचर यहाँको लागि आज सिद्धिदायक दिन हो र धैर्य भएर काम गर्नुभयो भने अवश्य नै तपाईले आज आफ्नो लक्ष्य प्राप्त गर्नुहुनेछ र समग्र दिन यहाँको लागि फलदायी रहनेछ। वृश्चिक राशि, समय आजको ग्रह गोचर यहाँको लागि भने आज अलिकति अप्ठ्यारो अप्ठ्यारो दिन छ। घर परिवारको व्यापार व्यवसाय अलिकति झन्झटिलो देखिन्छ। आफन्त बीचमै अलिकति मनमुटावको वातावरण बन्न बेर लाग्दैन। आज कुनै पनि कार्य गर्दा भगवान गणेशको विशेष स्मरण गर्दै ध्यान गरेर काम गर्नु राम्रो हुनेछ। धनु राशि, समय अति उत्तम दिन हो यहाँको लागि। समाजमा मान सम्मान वृद्धि होला। आँटेका कामहरू पनि राम्रो हुने र आजको दिन आनन्ददायक मंगलमय शुभ दिन यहाँको रहने ग्रह गोचरले देखाएको छ। मकर राशि, दैनिक काम कारोबारबाट यहाँलाई उचित लाभ प्राप्त होला। भौतिक सुख सुविधाहरू बढेर आउला र चौतर्फी उन्नति प्रगति सफलता हुँदै जाने मंगलमय शुभ दिन आज यहाँको रहने ग्रह गोचरले देखाएको छ। कुम्भ राशि, समय ग्रह स्थिति यहाँको लागि आजको दिन दैनिक काम कारोबार यहाँको लागि मध्यम रूपमा गुज्रिएको छ। कतिपय काममा राम्रो प्रगति उन्नति होला, तर कुनै कुनै काममा भने अलिकति मेहनत अनुसारले अलिकति फल नलाग्ला, तर ध्यान दिएर काम गर्नु तपाईलाई लागि राम्रो हुने ग्रह गोचर देखिएको छ। मीन राशि, समय अति उत्तम दिन छ। तपाईको दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त होला। भौतिक सुख सुविधाहरू बढेर आउला। समग्रमा आजको दिन यहाँको लागि फलदायी शुभ दिन रहने देखिएको छ। हवस् त आजको दिन यहाँहरू सबैको शुभ होस्, मंगलमय होस्। आज यहाँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मंगलमय शुभकामना। कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईको शुभ कार्यमा पूर्ण तरक्की होस्, सफलता मिलोस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि मङ्सिर 8 गते बुधबारको दिन भोलि पञ्चमी तिथि रहेको छ भने भोलि सवारी साधन किनबेचको लागि राम्रो शुभ दिन रहन गएको छ। हवस् त यहाँहरू सबैको आजको दिन शुभ होस्, मंगलमय होस् भन्दै म बिदा हुन्छु। यहाँहरू सबैको दिन आज मंगल होस्। ओम मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनोहरि।